Hello everyone, good morning from Kakani. ओमे कसको पपी हो नि अबे, हेर न खेल्न चल्न आएको। सो आज चाहिँ हाम्रो हिजो बेलुका आइपुग्यौँ हामी ककनी। अनि आज चाहिँ सेकेन्ड डे भन्नाले आज चाहिँ ककनीबाट हामी बिहान भ्लग गर्दैछु म। सो अनि यहाँबाट चाहिँ खतरामा गणेश हिमाल देखिँदो रहेछ। बिहान हेरेर मैले न्युज पनि हेरेँ, मैले तपाईँलाई भिडियो पनि हालिदिएको छु। यसरी हिमाल देखिन्छ यहाँबाट दामी। बिहान बिहान ब्युटिफुल हिमाल हेर्दै दिनको सुरुवात भयो।
Hello guys, welcome to our mini vlog. आज म तपाईँहरूलाई चाहिँ माछाको दाना कसरी बनाउँछ भनेर, ए, तलतिर जालामा कसरी बनाउँछ माछाको दाना भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल, let's follow me.
Okay, ल जाउँ। हेलो। छ्या। यो चाहिँ के हो रे?
माछाको दाना।
यस्तो मसिनो हुन्छ?
अब उ त्यो मेसिन हालेर डल्लो बनाउने रे नि।
ए हो र? के के हालेको यसमा?
भिटामिन,
मिनरल। ल, माछाको दाना चाहिँ यो चाहिँ यसरी बनाउँदो रहेछ। उहाँ चाहिँ ट्राउट छ है, माछाको ट्राउट छ। अनि यहाँ चाहिँ माछा पालन गर्छ, त्यसकै लागि बनाउने दाना। माटो जस्तै। उ त्यसमा चाहिँ यस्तो यस्तो घोल्ने होला। डायल त्यो चाहिँ मिक्स गर्ने हो।
उनीहरूमा चाहिँ आँसु भिडियो बनाउनु।
कसको बाइक हो यो?
यसरी मुछ्ने।
के उहाँको?
बालुवा सप्लाई गर्दैछ, नेचुरल बालुवा। नेचुरल छ है यहाँ चाहिँ, बालुवा नेचुरली निस्किन्छ यसरी।
ओ मम्मी! मम्मी!
अन्त चाहिँ सुजुले बोक्दैछ बालुवा।
Hello guys, welcome to our mini vlog. अब अघि हामीले के देखायौँ? गणेश हिमाल, अनि त्यसपछि सुन्दर देखायौँ। अब यो चाहिँ हाम्रो काकाको रेस्टुरेन्ट है, ट्राउट माछा पाउने ठाउँ। उहाँ चाहिँ हाम्रो माछा मार्नुहुन्छ त्यो दाइले चाहिँ।
सो अहिले चाहिँ हामी के गर्न, माछा लिन आएको।
यस, फिसिङ गर्न लागेको।
माछा लिएर जानु पऱ्यो कि हामी खान लागेको माछा झोल बनाएर। सो हामी चाहिँ माछा खान लागेको ककनी। यहाँको माछा चाहिँ एकदम, अस्तिचोटि पनि खाएको थियो, अस्तिको पालि पनि एकदम मिठो थियो। अनि
अस्तिको भ्लगमा नि हामी यहीँ छौँ, उहाँ हो।
अनि फेरि लिन आएको हामी त्यही भएर। तर यहाँको माछा यस्तो मिठो छ, यहाँ आएर खानु होला तपाईँहरू पनि। मेरो अघिल्लो भ्लगमा हेर्नु सक्नुहुन्छ तपाईँहरू।
यस।
बल्ल बल्ल आइसक्यो पछाडि मेरो।
अस्ति नै हाम्रो यहीँ हो है, ऊ गरेको चाहिँ।
टाउको नआउने ल। ल, यहाँ चाहिँ अब
दाना हाल्दै हुनुहुन्छ।
अघिको दाना यो।
अहिले सबै एउटै उसको रहेछ है माछा, हाम्रो तल मार्दैन।
यहाँ हो। हामी चाहिँ जाउँ है माछा मार्नलाई अब।
म एउटा छोपौँ न माछा। तर माछा कस्तो डर लाग्छ है छुनलाई।
अँ भने कस्तो राम्रो छ आज ग्रिनरी, ग्रिनरी चाहिँ दामी छ। ऊ बाटो तल। यहाँ चाहिँ उही कति धेरै रहेछ त यो पालि त। आमै, कति धेरै छ त यहाँ त।
अक्सिजन चाहिरहेको छ।
माछा कति सानो देखाएको मैले त आज।
यहाँ छ नि, त्यो ट्राई गर्नुहुन्छ भने।
अँ, ट्राई गरौँ न एकछिन। तर म त छोप्नु मात्रै हो। डर लाग्छ।
यो त कति धेरै छ।
म चाहिँ के अरे, हन्टिङ गर्न
माछा हन्टिङ, फिस हन्टिङ। ल, सुजुले चाहिँ यहाँ माछा लिन लगाइरहेछ। कतिवटा कतिवटा परेछ हेर मै। भाग्यो। सुजु लिन गाह्रो छ, भागिरहेको रहेछ।
एउटै लिन सकेन तिमीले त। भाग्यो। ओ पर्यो, एउटा पर्यो। गुड जब, एउटा भए नि पायो तिमीले।
अस्ति त तिन चारवटा पारेको थिएँ है मैले त। अँ, मान्छे सिधा फ्रुत्त झरेर होला। परेन, सकेन सकेन। यता आउनु, यता यता आउनु, सर लान्न, सबै यता आइसक्यो तपाईँको माछा। माछा चाहिँ गाइजहरू यहाँ छ है, दिनु क्या दिनु। हो, त्यसरी गर्नु नि, यता गर्नु, यता ल्याउनु न यता। अब उता लानु, उता लानु। खै मैले कति केजी मारेछ? 270। अबि डर लाग्छ मलाई त।
पहिला त्यहाँ समाउन अनि पानी भएछ नि। कस्तो लाग्यो?
चिप्लो हुन्छ होला है समात्यो भने। त्यो त मरिसक्यो।
खै आउँदैन त हातमा त।
चिप्लो छ नि त अनि।
अब
त्यो मरिसक्यो के समात्ने त?
जिउनु त कसो चल्दैन। अनि पऱ्यो हालिदिने है भने बनाएको।
अँ, कस्तो मसिनो है तर।
यो यहाँबाट त्यहाँ सिफ्ट हुन्छ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ हो क्या।
ए, फर्स्टमा चाहिँ यहाँ राख्छ अनि मजाले उदिन्छ होला चारोहरू, अनि त्यसपछि तल ready to eat, ready to eat.
उनीहरू त खाइरहन्छ होला है।
तर देखिन्छ यहाँबाट भ्यू त। ओ मानुङको डाँडा जस्तो सुसुलाई दामी। ल यहाँ चाहिँ, ल यो चाहिँ खतरा भ्यू देखिन्छ यहाँबाट चाहिँ है। ट्राउट पनि हो प्लस होमस्टे। भ्यू हेर्दै माछा खाँदै घाम चाहिँ मजाले आउने छ भ्यू। ल हामीले चाहिँ माछा भनेको छौँ खानालाई, ग्रेभी र फ्राईवाला, अनि बन्दैछ, त्यही भएर बन्दैछ। अहिले लिन आउने फेरि के अरे?
हामीले 1700मा बेच्छ पकाएर चाहिँ है। तपाईँहरू काँचै लाने कि?
के चाहिँ?
भाले सोधेँ क्या।
कस्तो भाले? लोकल?
ऊ त्यहाँ छ त लोकल भाले।
ए उ यहाँ कुकुर पनि रहेछ, लोकल कुकुर।
लोकल कुकुर त कुकुर त
होइन के, लोकल कुकुर पनि रहेछ भने। के बोकेर लगेको आमाले? के भनेको थियो नाम मैले बिर्स्यो। यहाँ ट्राउटको के हो अरे अङ्कल?
के?
फल एन्ड फल एन्ड ट्राउट।
फल एन्ड तपाईँको त अङ्कल हो, मेरो तपाईँ छेउमा।
ल यही हो फल एन्ड ट्राउट।
हाम्रो यो चाहिँ नेपाली भाषा हुन्छ, यसबाट चाहिँ हामीले डोको बन्छौँ, नाङ्लो बनाउँछौँ।
अँ, त्यो त थाहा छ, त्यो छ नि, that's normal thing.
That's normal thing. जाउँ ल, अहिले आउन फेरि।
अँ, सबैलाई थाहा छ त्यो चाहिँ। अहिले फेरि लिन आउँला नि होइन। यही हो लोकल भालेहरू चाहिँ। यसो काठमाडौँतिर लिएर जाने भनेर सोचेको हामीले चाहिँ यो भाले, ए रातो भाले।
यो लोकलहरू
क्वाइक क्वाइक। अँ।
ए त्यो भ्लगमा बोलिरहेको छ, राख्दैन, काट्दैन।
ल हामीले चाहिँ यहाँ अर्डर गरेर अँ अहिले आउँछ नि, फेरि देखाउँछु ल।
अर्डर गरेर हामी ब्याक हुँदैछौँ, अहिले आउँछौँ फेरि लिन। अनि त्यसपछि कन्टिन्यू।
ल आज चाहिँ हाम्रो दाइले
बँदेलको मासु पाक्दैछ।
बन्देलको मासु।
के को मासु बनाउनु भएको हो दाइ?
बन्देलको मासु पकाउँदैछु आज।
ओहो, ल दाइले बँदेलको मासु बनाउनु भइरहेछ गाइज।
यहाँ चाहिने काम गर्नु न, औषधि सौषधि के औषधि त्यत्रो
कुक होइन?
हजुर, आज म मिठो पकाएर बहिनी, काकी,
औषधि छ त।
सबैलाई
भान्जी, ज्वाइँहरूलाई मिठो बनाएर पकाएर खुवाउँछु आज बन्देलको मासु।
आज भनेपछि हामी दाइले बनाएको मिठो बँदेलको मासु खानु पाउने भयो हामीले होइन?
म मिठो बनाएर खुवाउँछु है बहिनीलाई।
ल हेर्दै मिठो मिठो छ गाइज। ल राम्रोसँग मिठोसँग बनाउनु ल दाइ।
ल अनि पछि माछा आयो भने माछा पनि, ट्राउट माछा।
अँ माछा पनि आज त ओहो माछा खानु कि बँदेल खानु कि कुखुरा खाने कि अनि त ल बनाउँदै गर्नुहोस् ल त। I will be back. अहिले चाख्न आउनु पर्ला है त।
पाकेपछि म बोलाउँछु है।
हस्।
ब्लगर मान्छे
चाहिँ रेडी छ। यो चाहिँ ग्रेभीवाला ललित बोक्यो, उचुयो के ललितले बोकेछ। यो चाहिँ मैले फ्राईवाला बोकेको छ। अब घर गएर लगेर खान्छ, देखाउँछु।
टक्क यसरी झिउ देखाएको त उतापट्टि टक्क डाँडा होइन, हिमाल छ त्यहाँ।
सिरकघर पनि सुक्खा छ, तर भ्यू चाहिँ खतरा आउने के लास्टै।
अनि यो भाले खानुपर्ने अझ
यो भालेलाई नि खानु पाएँ त। बिचरा बिहान खेल्न आएको थियो नि यो अघि हामी बिहानै, बिचरा को आयो के आएछ भने,
जाडोमा बाँध्दा उतापट्टि बाँध्नु पर्ने घाममा
तर टोक्दैन छ नि बिचरा, कस्तो खेल्दो रहेछ नि। ल अब चाहिँ घर गएर टेस्ट हान्छौँ यो, अनि फेरि काठमाडौँ लग्ने पनि फेरि लिन आउँछौँ, टेस्ट गर्दै आउँछ है त।
के माछा रे?
सिस्नो पोलेर अरे फेरि। ल यहाँ चाहिँ सिस्नो टिप्न लाग्छ है, खाना लिएर जानु अरे।
त्यो त
गाई सिस्नो खाने आऊ होइन,
तपाईँहरूले सिस्नो खानु भएको छ कि छैन, कस्तो लाग्छ?
सिस्नो पोल्यो यहाँ
हामीले त कतिचोटि खाइसक्यो। अझ ढेँडोसँग खान मिठो हुन्छ भन्ने थियो, तर मैले चाहिँ खाएको छैन है अहिलेसम्म ढेँडोसँग चाहिँ है।
एकदम मिठो हुन्छ ढेँडोसँग।
तिमीले त कतिचोटि खाइसक्यो होला ढेँडोसँग,
अस्ति लगेर खाएको।
तर कति धेरै फले खायो कि मजाले है। चिप्याएको क्या तर यो है कलिलो त यस्तो छिपिसक्यो कि मलाई अघि भर्खर पोल्यो, कस्तो पोल्छ यार आया।
थाहा छ त किरा सबै हामी किरा
खरानी कि के हाल्दो रहेछ है दिदी? खरानी कि के हाल्दो रहेछ नि है त्यो किरा नपर्नलाई?
होइन, मकैको पिठो।
ए अँ मकैको पिठो हाल्छ। मुन्टा मुन्टा टिप्नु त होइन खै।
यो फुलले, यो फुल फुलेको झन् फुल खानु।
ए यो फुल फलेर यस्तो भयो होला होइन यो, यसको गेडा यो सिस्नो गेडा, यो चाहिँ सिस्नो गेडा चाहिँ खानु हुँदैन।
यो एकदम त्यो झन् कस्तो मिठो हुन्छ है मम्मी।
यता सिस्नो टिपेर खायो, यता चाहिँ घर बनाउने काम हुँदैछ दिदीको, यो घर बनाएको चाहिँ।
हाम्रो घरको अनि घर एकदम राम्रो होइन, टोइलेट एकदम राम्रो बनाउने बाजेहरू चाहिँ उहाँ हो, भ्लगमा देखाइदिनुहोस् कृपया। तपाईँहरूलाई पनि यहाँ दोमन सिस्नेरी 35 किलो रानी पोखा कहाँ घर बनाउनु छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला।
बाजेहरूले चाहिँ ल बनाउ बनाउ, ए गर गर टिप टिप।
होइन होइन गाइजहरू,
उहिले भइसक्यो।
तपाईँहरूलाई कसैलाई घर बनाउनु मन छ भने नयाँ
पर्दैन, आफैले बनाउँछ, आफै आफ्नो घर आफैले बनाउँछ।
कसैलाई एकदम राम्रो झकास चिल्लो परेर होइन दामी यसो
हेर्दै जाऊ न, हेर्दै जाऊ कस्तो रहेछ।
गर्ने अब घरहरू बनाउनु मन छ भने चाहिँ कृपया हाम्रो बाजेलाई कन्ट्याक्ट गर्नु होला, देखाइदिनुहोस् त।
यहाँ बाजेहरू सलक्क चिल्लो बनाउनु भइसक्यो त्यहाँ टोइलेट।
उहाँले आफ्नै घर सोचेर बनाइदिनुहुन्छ तपाईँहरूको घर पनि।
सोचेर होइन, आफ्नै घर त हो नि होइन।
भ्लग बनाउँदो रहेछ भने।
काका बाजे ल सलक्क चिल्लो बनाइसक्नु भयो हाम्रो यहाँ काकाले।
हो, त्यसरी गर न फोटो।
हजुर वाउ
यस्तो हो, त्यसरी गर न फोटो। बाजे त पहिलाको जमानाको मिस्त्री हो नि त।
प्रोफेसनल हो नि त होइन, यस्तो चिल्लो बनाइसक्नु भयो टोइलेट।
अनि हेर अब भइसक्यो।
के हो त्यो?
क्याराम देख्यो है,
वाउ
अब फिलिली भोलि पर्सि आएपछि फिलिली।
खानेकुरा हो यो,
अँ फिल्लिली त्यो हो क्या, फर्न कि के भन्छ त्यसलाई?
टुक्क परे हुन्छ नि
हँ चाहिँ भाइको पालो होइन, यस्तोमा चढी चढी रिक्स लिली
लगाइ रिक्स लिँदै
यस्तो कुरा देखाउनु हुँदैन। रिक्स लिएर यस्तोमा हेर न, एकैचोटि तलतिर पुग्छ यार, त्यहाँबाट लड्यो भने काल्लामा। कति भयो ललित? एक झोला भइसक्यो,
आलो झोला
आधा झोला। अझ तलतिर हन्टिङ गर्न जानुपर्छ अब है। सिस्नो सिस्नो हन्टिङ गाइड छ हाम्रो चाहिँ। यही हो Pearl and Trout Village Fish Farm with hotel and restaurant है।
त्यहाँनिर टाढो अड्किहाल्यो यो बिल्ले त्यस्तो होइन होला।
कहिले यही हो अघि न हामीले माछा लिएर आएको चाहिँ यहाँ माथि छ।
फर्स्टमा आएको भने नि यहाँ गएको
यहाँ भनेर त्यहाँनिर
सबैजना आउनु होला यहाँको माछा टेस्ट गर्नलाई कस्तो छ भनेर।
ऊ यतापट्टि जाने अनि यहाँ टाढो अड्काएर नि।
यस्तो राम्रो रोज, यसलाई चाहिँ चाइनिज रोज भन्छ। यहाँको भाइले दिनुभएको रोज।
हामी चाहिँ कस्तो राम्रो छ। सो गाइज, अब चाहिँ हामी यहाँबाट अब काठमाडौँतिर लाग्दैछौँ, फर्किँदैछौँ। अब हामी यहाँबाट चाहिँ ककनी जान्छौँ। ककनी होइन, स्ट्रबेरी फार्ममा स्ट्रबेरी टिपेर जान्छौँ। अहिले ठ्याक्कै कति बज्यो? 2 बजी हिँड्यो हामी। अहिले चाहिँ 2 बजे होला, 2 बजे हिँड्यौँ हामी चाहिँ। एटमला। सनसेट। हजुर, के भन्यो?
दुईजना आउनु।
वाउ, कस्तो राम्रो सनसेट देखिरहेछ गाइज।
500 रुपियाँ भनेर दिने हो।
सनसेट चाहिँ दामी देखिरहेछ यहाँबाट होइन। हामी चाहिँ घर फर्किँदै हो, सुसु घरमा छिरेर खाजासाजा खाएर होइन, खाजा खाएर नि सुसु घरमा खाजासाजा खाएर पनि हामी टन्न कोसेली बोकेर हिँडेको छौँ।
कति हाल्छ नि? मैले अस्ति भने 500-600 दिन्छ भनेर। ल, मैले अस्ति भने हो 500-600 दिन्छ हेर्नु। मैले लाइपा भने होइन।
सनसेट
गाडी हेरेर आउनु, हामी जाँदै गरौँ।
कस्तो दामी देखाएको छ सनसेट। यहाँ चाहिँ आमाहरू खोइ त कहाँ गयो ललितहरू त?
फोन आइरहेको रुबिनासु।
यहाँ चाहिँ हाम्रो जाँदा जाँदा स्कुटरै यहाँ भयो कि पङ्चर भएर यहाँ अब बल्ल बल्ल एउटा वर्कसप पायो, अनि फेरि यहाँ बनाउनु लिएर आएको। सबै लिक्विड गएर पङ्चर भएर लिक्विड पनि जम्मै भएको थियो कि, त्यही भएर
त्यतिको भयो त। कसरी भयो? बिहान भर्खर हालेको, ए हिजो भर्खर हालेको।
टेन्सन भयो। धन्न यहाँ एउटा वर्कसप पाएँ,
डबल स्ट्यान्ड छ तर यो माटोमा लागेन क्या, उठाउनु भने उताबाट
धन्न एउटा वर्कसप पाएँ यार यहाँ।
हालेको कि लिक्विड
अमुई के पाएको यो
सुइरो हालेन,
सुइरो हाल्यो होइन।
काले कालो
कत्रो पाल्थ्यो
म चाहिँ सिउरो नहालिकन बनाएको।
सुइरो हाल्नु।
सुइरो लगाएर गएको नि हामी बस्नु। कस्तो हावा जान्छ कि जान हेर्छु अनि त्यसो न त उहाँको हेरेर
हावा भरेर मात्रै लाग्ने नि त।
लिक्विड त होला हल्का फुल्का त्यस्तो गएन।
आयो आयो।
निस्क्यो जम्मै।
के भएर निस्केको त यो लिक्विड चाहिँ? के भएर निस्केको त? तिमी त यसको डक्टर हो त, अनि के भएर निस्केको? त्यसले बनाएको हिजो। तिमीले बनाएले होइन?
अँ
लिक्विड हाले। त्यसले आएर हाले हिजो।
ललितले बनाएको थियो हिजो। अझ साउ पनि आएको थियो सँगै।
कोही चाहिँ कहाँ माथि माथि त्यो जाँडा नचढाएर।
गरिरहनु भएको भयो।
अझ हान्नु न अब अझ हान्नु।
ए हावाले हुन्छ रहेछ नि त।
धेरै धेरै।
अँ धन्न बन्यो यहाँ स्कुटर।
डबल लोड बस्नु न
ल
हँ?
म तल
बन्यो।
एकछिन बसौँ।
होइन एकछिन के लिक्विड अलिक पास गर्छु नि।
केही हुँदैन रे,
अब त
बस
डबल लोड बस्दा नि केही हुँदैन रे।
के गर्नु, पिन छँदैछ।
ल अब चाहिँ जाउँ, let's go.
माथि भन्छ अब फेरि यसको छ नि, यो नपटाइ स्टार्ट अफ हुँदो रहेछ यो।
अँ बटालेन भने स्टार्ट अफ भएको भए गर्दैछ कि।
अरे ठुलो बस्नु आफै आउँछ।
ए फाइनली ल त्यो अब पङ्चर अँ हावा चाहिँ हाल्यो होइन।
बुझ्यो?
अब उता काठमाडौँसम्म चाहिँ पुग्छ अरे भन्छ त्यसले। अब उता गएपछि भाइको वर्कसपमा गएर हाल्ने होइन। लिक्विड जम्मै निस्केछ कि कस्तो भयो, बिजोग झन्डै बिजोग भएको। अँ झन्डै बिजोग भएको। ल अब चाहिँ हामी जान्छौँ, घरतिर लाग्दैछौँ।
के बिटी हो
अँ गिटी गिटी छ यहाँ चाहिँ। स्कुलको बहिनीहरू छुट्टी भएर घर फर्किँदैछ। तर यहाँको बाटो है अँ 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 कस्तो कुदाउँछ अनि। तर यहाँ पिच गरेको है, तर अझै अझै गर्न बाँकी नै छ कि। राम्रो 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 छ बाटो र अझै यहीँ बनाउँदैछ, अन प्रोग्रेस बाटोहरू चाहिँ त्यो बन्दैछ होइन। ल, हाम्रो ककनीको यात्रा सक्यो। अब यहाँबाट Nuwakot gate. Bye bye, thank you for visiting.